नमस्कार। फेसबुक मासिक मुक्तक लाइभको आजको यो 95औं श्रृङ्खलामा उपस्थित भएको छु म। कृष्ण सर नमस्ते, आराम हुनुहुन्छ होला? आज कृष्ण सर चाहिँ सबभन्दा पहिलो हुनुभयो। खानपिन भयो होला, फुटबल हेर्ने होला, वर्ल्ड कप आज पनि। खेमराज भट्ट सर, तपाईँलाई पनि नमस्कार। लगतहरू बुझाएर फर्किसक्नुभयो होला, सर आउनुभएको थियो कि को आउनुभएको थियो? जस वर्ल्ड कपको म्याचसँग यो लाइभ जुधेन, त्यही राम्रो हो। लाइभ त हेर्नु नै छ। पार्वती म्याडमलाई पनि मैले नमस्कार फर्काएँ। नमस्कार गर्छु यहाँहरू सबैलाई। स्क्रिनमा चाहिँ मैले कमेन्ट चाहिँ तिनजना यहाँहरूको देखेँ। नियमित मासिक मुक्तक लाइभको आज म 95औं श्रृङ्खलामा छु। सधैँ झैँ आज पनि मैले आफ्ना 25वटा मुक्तकहरू सुनाउनेछु। यहाँहरूलाई जाँगर चलुन्जेल सुन्न सक्नुहुनेछ। र आज पनि मसँग सुकुमार मुक्तकहरू रहेका छन्। खेमराज सरले आवाज मधुरो आयो भन्नुभयो। म आवाज बढाउने छु खेमराज सर, आवाज बढाउँछु म। 100 पुर्याएँ मैले। आज मसँग 21वटा सुकुमार मुक्तकहरू रहेका छन्। पार्वती म्यामले मलाई राम्रो स्पष्टसँग सुन्न सक्नुहुन्छ? पूर्व 1 नम्बर। देबु लुइटेल म्याम, यहाँलाई पनि हार्दिक स्वागत छ, नमस्कार छ। भानु जयन्तीको तस्बिरहरू देखेको थिएँ हिजो वा अस्ति। आफ्नो नियमित मासिक मुक्तक लाइभको 95औं श्रृङ्खलामा छु म। पहिलो मुक्तक आज सुनाउँछु म, क्रमशः मुक्तक सुनाउँछु। अनिवा सबिनालाई पनि नमस्कार छ मेरो। म आजको पहिलो मुक्तक राख्छु। क्रमशः मुक्तकलाई पनि वाचन, पार्वती म्यामले स्पष्ट सुन्न सकिरहनु भएको छ। म आजको पहिलो मुक्तक सुनाउँछु। तिमी जमिन भए म, तिमी जमिन भए म नहरसम्म हुँ, तिमी सागर भए म लहरसम्म हुँ, तिमी जमिन भए म नहरसम्म हुँ, तिमी सागर भए म लहरसम्म हुँ। रचनामा आलोक हुनुपर्छ भन्छन्, रचनामा आलोक हुनुपर्छ भन्छन्। तिमी प्रतिभा भए म रहरसम्म हुँ, तिमी जमिन भए म नहरसम्म हुँ, तिमी सागर भए म लहरसम्म हुँ। रचनामा आलोक हुनुपर्छ भन्छन्, तिमी प्रतिभा भए म रहरसम्म हुँ। मनोज कुमार मेहताजीलाई पनि मैले नमस्कार फर्काएँ। आजको मेरो यो 95औं मुक्तक लाइभमा उपस्थित हुनुहुने सबै सबै आदरणीय प्रियजनहरूमा नमस्कार छ मेरो। दोस्रो मुक्तक सुनाउँछु। आजको दोस्रो मुक्तक, मन पराउँदैन पिञ्जरा सुगाले पनि मैनाले पनि, मन पराउँदैन पिञ्जरा सुगाले पनि मैनाले पनि, कुनै करार भङ्ग हुन सक्छ शर्तले पनि बैनाले पनि, प्रज्ञा कसैले हिमाललाई पनि धमिलो देख्न सक्छ। मन पराउँदैन पिञ्जरा सुगाले पनि मैनाले पनि, कुनै करार भङ्ग हुन सक्छ शर्तले पनि बैनाले पनि, प्रज्ञा कसैले हिमाललाई पनि धमिलो देख्न सक्छ। दृश्यहरू धमिलो देखिन्छन् नपुछेका ऐनाले पनि, प्रज्ञा कसैले हिमाललाई पनि धमिलो देख्न सक्छ। दृश्यहरू धमिलो देखिन्छन् नपुछेको ऐनाले पनि। दोस्रो मुक्तक राखेँ। कल्पना मरासिनी, यहाँलाई पनि हार्दिक स्वागत छ, नमस्कार छ।
प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। दीक्षा कोइरालालाई पनि मैले नमस्कार फर्काएँ अनि कार्यक्रममा स्वागत पनि गरेँ। अन्तिम हप्ता यो मेरो लाइभ प्रसारण गर्ने गर्छु म र मैले बारम्बार भन्दै आएको छु, 100वटा लाइभ गर्ने मेरो इच्छा हो, लक्ष्य हो। 5 कदम टाढा छु। त्यसपछि फेरि यहाँले बेलुकी 8:45 बजेको समय 9:15 बजेसम्म मलाई दिनुपर्ने छैन। क्रम सङ्ख्या 3 को मुक्तक राख्छु। सुकुमार मुक्तक हो आजको क्रम सङ्ख्या 3 को मुक्तक। आजै लेखेको सुकुमार मुक्तक हो, सुनाउँछु। होस गर लड्न सकिन्छ धेरै चल्यौ भने, होस गर लड्न सकिन्छ धेरै चल्यौ भने, नजल खरानी के काम तिमी जल्यौ भने। होस गर लड्न सकिन्छ तिमी चल्यौ भने, नजल खरानी के काम तिमी जल्यौ भने। कसैले उद्धार गर्ला वा नगर्ला यकिन छैन, कसैले उद्धार गर्ला वा नगर्ला यकिन छैन, जल्न नसकेर कदाचित तिमी ढल्यौ भने। होस गर लड्न सकिन्छ धेरै चल्यौ भने। मैले क्रम सङ्ख्या 3 को मुक्तक राखेँ। बीचबीचमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई, मुक्तक प्रेमी, मुक्तक अनुरागीहरूलाई मेरो हार्दिक नमन छ, स्वागत छ। 8 जनाले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। म यहाँहरूको समयको लागि र धैर्यको लागि सधैँभरि आभारी र कृतज्ञ रहनेछु। भगवती दवाडी म्याम, यहाँलाई पनि मैले स्वागत गरेँ, नमस्कार गरेँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 95औं श्रृङ्खलामा छु। मलाई सुनिरहनुहुनेहरूलाई मेरो हार्दिक स्वागत छ, अभिवादन छ। म आजको चौथो मुक्तक राख्छु। करोडका अघिल्तिर लाख सानो हुन्छ, करोडका अघिल्तिर लाख सानो हुन्छ, अनुभवभन्दा नभन चाख सानो हुन्छ। करोडका अघिल्तिर लाख सानो हुन्छ, अनुभवभन्दा नभन चाख सानो हुन्छ। बिन्दु जोडेर बिन्दुमा रेखा बन्छ, बिन्दु जोडेर बिन्दुमा रेखा बन्छ, नभन सागरभन्दा थोपाको साख सानो हुन्छ। करोडका अघिल्तिर लाख सानो हुन्छ, अनुभवभन्दा नभन चाख सानो हुन्छ, बिन्दु जोडेर बिन्दुमा रेखा बन्छ, नभन सागरभन्दा थोपाको साख सानो हुन्छ। मैले एउटा विराटताको एउटा मुक्तक राख्ने लेख्ने कोसिस गरेँ। मुक्तक लेख्न मन लाग्छ, रुबायत शैलीको मुक्तक। यहाँहरूमध्ये कतिपयले निरन्तर मुक्तक लेखिरहनु भएको छ, राम्रा मुक्तक लेखिरहनु भएको छ, कति मुक्तकलाई माया गर्नुहुन्छ। क्रम सङ्ख्या 5 मा पुगेँ म। आजको अर्को घुम्ती। यसै पनि क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तक हुने गर्छन्। आज मसँग 21वटा सुकुमार मुक्तक छन्। तेस्रो सुकुमार मुक्तक सुनाउँछु क्रम सङ्ख्या 5 को। हेर्न सक्नु छ यो संसार पापभन्दा माथि उठेर, हेर्न सक्नु छ यो संसार पापभन्दा माथि उठेर, कोही मान्छे होस् बोलोस् छापभन्दा माथि उठेर। हेर्न सक्नु छ यो संसार पापभन्दा माथि उठेर, कोही मान्छे होस् बोलोस् छापभन्दा माथि उठेर, चाहे चित्र कोर्न होस् चाहे लेख्न होस् केही, चाहे चित्र कोर्न होस् चाहे लेख्न होस् केही, लेख्न मन छ त्यसरी कि धापभन्दा माथि उठेर, चाहे चित्र कोर्न होस् चाहे लेख्न होस् केही, लेख्न मन छ त्यसरी कि धापभन्दा माथि उठेर। केशव खतिवडा मित्रलाई पनि मेरो नमस्कार छ। क्रम सङ्ख्या 6 मा पुगेँ म। क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। बीचमा चाहिँ म सोध्न चाहन्छु, मेरो आवाज ठिक छ वा छैन? के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ आफ्नो मोबाइलमा वा ल्यापटपमा? त्यो जान्न चाहन्छु। जानुका बहिनीलाई पनि मैले नमस्कार फर्काएँ। मेरो स्वर स्पष्ट छ वा छैन, वा मेरो आवाज पर्याप्त सुनिएको छ वा छैन, त्यो जान्न चाहन्छु। अनि म क्रम सङ्ख्या 6 को मुक्तक सुनाउँछु। बीचबीचमा जोडिनु हुने मुक्तक अनुरागीहरूमा मेरो अभिवादन छ। मेरो आवाजको बारेमा म जान्न चाहन्छु, स्पष्ट सुन्न सकिएको छ वा छैन। मैले 100 आवाजलाई 100 मात्रामा राखेको छु, सकेसम्म अलि ठुलो स्वर पनि गरेको छु। रविन्द्रलाई पनि नमस्कार फर्काएँ मैले, स्वागत छ। ठिक छ, जानुकाबाट मैले जानकारी पाएँ कि आवाज ठिक छ, सुनिएको छ भक्तपुरमा। म क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। अझै लेखेको सुकुमार मुक्तक हो। बज्दा ध्यान सङ्गीत तिमी चलेको देखिन्छ। बज्दा ध्यान सङ्गीत तिमी चलेको देखिन्छ, धेरै बोलेर तिमी निकै गलेको देखिन्छ। बज्दा ध्यान सङ्गीत तिमी चलेको देखिन्छ, बज्दा ध्यान सङ्गीत तिमी चलेको देखिन्छ, धेरै बोलेर तिमी निकै गलेको देखिन्छ। शब्दमा आगो हुन्छ भन्छन् ज्ञानीजनहरू, शब्दमा आगो हुन्छ भन्छन् ज्ञानीजनहरू, तिम्रो शब्दले तिमी नै जलेको देखिन्छ। बज्दा ध्यान सङ्गीत तिमी चलेको देखिन्छ, धेरै बोलेर तिमी निकै गलेको देखिन्छ। शब्दमा आगो हुन्छ भन्छन् ज्ञानीजनहरू, तिम्रो शब्दले तिमी नै जलेको देखिन्छ। मैले अध्यात्मसँग अलिअलि जोडिने मुक्तक सुनाएँ। भरत सिग्देल लेख्नुभयो, नमस्कार, लामो समयको अन्तरालपछि राजनको मुक्तकमय सन्ध्यामा रमणीय अवसर जुराउन सकेँ। मैले बिचबिचमा सम्झेको थिएँ यहाँलाई, राम्रा मुक्तक लेख्नुहुन्छ, तारुका नौकोटदेखि र हाल चन्द्रगिरी काठमाडौँ। रविन्द्रले पनि पनौती स्पष्ट सुन्न सकिरहेका छन् भन्ने थाहा पाएँ। झापामा भगवती म्याडमले पनि स्पष्ट सुन्न सक्नुभयो, धन्यवाद। म क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। यहाँ धेरै मुक्तकका सर्जकहरू हुनुहुन्छ र मुक्तकलाई माया गर्ने महानुभावहरू हुनुहुन्छ। म क्रम सङ्ख्या 7 को मुक्तक राख्छु, केही अगाडि लेखिएको मुक्तक हो। धरा भइकन भिरमा अड्नु के छ र, धरा भइकन भिरमा अड्नु के छ र, सड्नु सडिसकेपछि फेरि सड्नु के छ र, जो आफ्नै सामर्थ्य र शौर्यले लड्दैनन्। धरा भइकन भिरमा अड्नु के छ र, सड्नु सडिसकेपछि फेरि सड्नु के छ र, जो आफ्नै सामर्थ्य र शौर्यले लड्दैनन् तीसँग कुनै पनि मैदानमा लड्नु के छ र, जो आफ्नै सामर्थ्य र शौर्यले लड्दैनन् तीसँग कुनै पनि मैदानमा लड्नु के छ र। विष्णु आचार्य सरले चाहिँ मेरोमा सानो आइरहेको छ भन्नुभयो। मैले सकेसम्म चिच्याउने प्रयास गरेको छु, पानी नलिकन बसेको छु, सुनिनु पर्ने हो। तथापि म अलिकति मेरो आवाजको आवृत्तिलाई बढाउँला। आफ्नो नियमित मासिक मुक्तक लाइभको 95औं श्रृङ्खलामा छु म। मसँग छन् 25वटा मुक्तकहरू, 7वटा सुनाए, अझ 18वटा मुक्तकहरू बाँकी छन्। आजको अर्को सुकुमार मुक्तक सुनाउँछु, क्रम सङ्ख्या 8 को। उज्यालो आउनु अघि रात माथि हुनेछ, उज्यालो आउनु अघि रात माथि हुनेछ, एक दिन न थर न जात माथि हुनेछ। दिनेछु कृपाको कुनै अनुभूति नराखी। दोहोऱ्याउँछु, उज्यालो हुनु अघि रात माथि हुनेछ, एक दिन न थर न जात माथि हुनेछ। दिनेछु कृपाको कुनै अनुभूति नराखी, जुन दिन मेरो पनि हात माथि हुनेछ। उज्यालो आउनु अघि रात माथि हुनेछ, एक दिन न थर न जात माथि हुनेछ। दिनेछु कृपाको कुनै अनुभूति नराखी, जुन दिन मेरो पनि हात माथि हुनेछ। मैले यो एउटा मुक्तक राखेँ, यहाँहरूलाई कस्तो लाग्यो? चन्द्रकला आचार्य म्यामलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ र निवेदन गर्छु, बिचबिचमा जोडिनु हुनेहरूलाई के भइरहेको छ थाहा नहुन सक्छ। म आफ्नो 95औं मासिक मुक्तक लाइभमा छु। नारायण रिजाल सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मेरो आवाज स्पष्ट सुनेको होला भन्ने मेरो विश्वास छ। क्रम सङ्ख्या 9 मा पुगेँ म र निवेदन गर्छु, कदाचित यहाँहरूलाई कुनै मुक्तक एकपल्ट फेरि दोहोऱ्याएर सुन्न पाए हुन्थ्यो भन्ने लाग्यो भने क्रम सङ्ख्या टिपाउनु होला। म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु यहाँको लागि। क्रम सङ्ख्या 9 को मुक्तक सुनाउँछु। सुकुमार मुक्तक हो, अझै लेखिएको। जहाँ जहाँ पुल चाहिन्छ त्यहाँ पुलहरू बन्लान्। ढुन्डी सरलाई पनि नमस्कार गरेँ। जहाँ जहाँ पुल चाहिन्छ त्यहाँ पुलहरू बन्लान्, एक दिन हामीले गरेका सबै भुलहरू बन्लान्। जहाँ जहाँ पुल चाहिन्छ त्यहाँ पुलहरू बन्लान्, एक दिन हामीले गरेका सबै भुलहरू बन्लान्। हाम्रा सबै जलन र परपीडन सकिएलान्, हाम्रा सबै जलन र परपीडन सकिएलान्, जब काँडा भरित मन मस्तिष्कमा फुलहरू बन्लान्। जहाँ जहाँ पुल चाहिन्छ पुलहरू बन्लान्, एक दिन हामीले गरेका सबै भुलहरू बन्लान्। हाम्रा सबै जलन र परपीडन सकिएलान्, जब काँडा भरित मन मस्तिष्कमा फुलहरू बन्लान्। अपेक्षा मूलक एउटा मुक्तक लेख्ने कोसिस गरेको थिएँ। आफ्नो 95औं लाइभमा छु म। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुन्नुहुने, हेर्नुहुने र समय दिनुहुनेहरूप्रति आभारी छु सदा चाहिँ। क्रम सङ्ख्या 10 मा पुगेँ म। अर्को सुकुमार मुक्तकको सुनाउँछु, अझै लेखेको।
बजार भाउले जिन्दगीलाई कसैको देख्छु, बजार भाउले जिन्दगीलाई कसैको देख्छु, शालिगको आँखाबाट आँसु खसेको देख्छु। देख्न पनि बाहिरी र भित्री आँखा हुन्छ, हिमाल उठेको भन्छन् म बसेको देख्छु। बजार भाउले जिन्दगीलाई कसैको देख्छु, शालिगको आँखाबाट आँसु खसेको देख्छु। देख्न पनि बाहिरी र भित्री आँखा हुन्छ, हिमाल उठेको भन्छन् म बसेको देख्छु। मैले क्रम सङ्ख्या 10 को सुकुमार मुक्तक राखेँ। राम्रोसँग सुन्न सकेको होला भन्ने मेरो विश्वास छ। क्रम सङ्ख्या 11मा पुगेँ म। क्रम सङ्ख्या 11को मुक्तक राख्छु। तिया पर्न सक्छ खेलेपछि चौका पर्न सक्छ, तिया पर्न सक्छ खेलेपछि चौका पर्न सक्छ, नदी तर्दा कि त पुल कि नौका पर्न सक्छ। तिया पर्न सक्छ खेलेपछि चौका पर्न सक्छ, नदी तर्दा कि त पुल कि नौका पर्न सक्छ। भन्छन् नथाकी हिँडिरहनुपर्छ आफ्नो बाटोमा, भन्छन् नथाकी हिँडिरहनुपर्छ आफ्नो बाटोमा, कुनै न कुनै दिन अनपेक्षित मौका पर्न सक्छ, नदी तर्दा कि त पुल कि नौका पर्न सक्छ। विश्वराम केसी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। केशवले भन्नुभयो राम्रोसँग सुनिएको छ, धन्यवाद केशवजी। म क्रम सङ्ख्या 12मा पुगेँ, करिब करिब आधी बाटो। क्रम सङ्ख्या 12को मुक्तक सुनाउँछु। मौन रहन्छन् कति डर र त्रासले गर्दा, मौन रहन्छन् कति डर र त्रासले गर्दा, हामी जीवित छौँ एकमुठी सासले गर्दा। मौन रहन्छन् कति डर र त्रासले गर्दा, हामी जीवित छौँ एक मुठी सासले गर्दा। तारा जुनेली रात सापट नमाग मसँग, तारा जुनेली रात सापट नमाग मसँग, जिन्दगी थकित छ गाँस र बासले गर्दा। मौन रहन्छन् कति डर र त्रासले गर्दा, हामी जीवित छौँ एक मुठी सासले गर्दा। तारा जुनेली रात सापट नमाग मसँग, जिन्दगी थकित छ गाँस र बासले गर्दा। सुमित्रा अधिकारीमा आधी बाटो पार गरेपछि आइपुग्नुभयो, तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। मलाई नियमित सुन्ने श्रोता मध्ये पर्नुहुन्छ। क्रम सङ्ख्या 12को मुक्तक सुनाएँ, आधी बाटो पार भयो, ठिक बिचमा छु म। क्रम सङ्ख्या 13को मुक्तक सुनाउँछु। 13को अगाडि 12वटा, पछाडि 12वटा। नबोलेरै यी दृश्य हेरिरहेको होला कसैले, नबोलेरै यी दृश्य हेरिरहेको होला कसैले, बाचा कबुलहरू फेरिरहेको होला कसैले। नबोलेरै यी दृश्यहरू हेरिरहेको होला कसैले, बाचा कबुलहरू फेरिरहेको होला कसैले। मूर्त वा अमूर्त जस्तो देखियो समय, मूर्त वा अमूर्त जस्तो देखियो समय, उसको चित्र पनि केरिरहेको होला कसैले। नबोलेरै दृश्य हेरिरहेको होला कसैले, बाचा कबुलहरू फेरिरहेको होला कसैले, मूर्त वा अमूर्त जस्तो देखियो समय, उसको चित्र पनि केरिरहेको होला कसैले। मैले मुक्तक सुनाएँ। सुमित्राले भन्नुभयो आवाज कति सानो भनेर, मलाई चाहिँ चिच्याएर बोलेको जस्तो लागेको छ। के भएर त्यस्तो भयो होला? मेरो ल्यापटपको भोल्युम चाहिँ 100 नम्बरमा छ। क्रम सङ्ख्या 14को मुक्तक राख्छु। सुमित्राको मोबाइलमा पनि केही समस्या छ कि एकचोटि जाँच गरी हेर्नुहोस्। क्रम सङ्ख्या 14मा पुगेँ म। हिजो फेसबुकमा सुनाएको थिएँ, त्यो सुनाउँछु। सुकुमार, करिब करिब सुकुमार हो, हिजोको सुकुमार। आई एकछिन तिमी बसेको भए हुन्थ्यो। ए ल, कृष्ण सरले पनि सानै छ भन्नुभयो। आई एकछिन तिमी बसेको भए हुन्थ्यो, आँखाबाट मुटुसम्म पसेको भए हुन्थ्यो। आई एकछिन तिमी बसेको भए हुन्थ्यो, आँखाबाट मुटुसम्म पसेको भए हुन्थ्यो। मेरो वेदनामा तिम्रो समानुभूति थियो भने। आई एकछिन तिमी बसेको भए हुन्थ्यो, आँखाबाट मुटुसम्म पसेको भए हुन्थ्यो। मेरो वेदनामा तिम्रो समानुभूति थियो भने आँसु भई आँखाबाट खसेको भए हुन्थ्यो। आई एकछिन तिमी बसेको भए हुन्थ्यो, आँखाबाट मुटुसम्म पसेको भए हुन्थ्यो। मेरो वेदनामा तिम्रो समानुभूति थियो भने आँसु भई आँखाबाट खसेको भए हुन्थ्यो।
स्पष्ट सुन्न सकिएको हुनुपर्ने। योभन्दा ठुलो आवाज त मैले अघिल्लो पल्ट गरेको थिइनँ। के भयो होला म बुझ्न सकिनँ। मोबाइल ल्यापटपको भोल्युम 100मा छ अनि ठुलै स्वरले पनि बोलेको छु। म क्रम सङ्ख्या 15मा पुगेँ। सुकुमार मुक्तक हो, सुनाउँछु। अरू सर म्याडमहरूले पनि भनिदिनु पर्यो के साँच्चै सानो भएको हो आवाज कि यो मेरो साधनमा समस्या हुनुपर्छ, नत्र मैले त ठुलो आवाजले बोलेको जस्तो लाग्छ। क्रम सङ्ख्या 15 को मुक्तक सुनाउँछु। वृन्दावन गोपिनी गोपाल नहोला हाम्रो, वृन्दावन गोपिनी गोपाल नहोला हाम्रो, यस्तै यस्तै गरी सोधाल नहोला हाम्रो, यादको जङ्गलबाट निस्कन सकिने छैन। वृन्दावन गोपिनी गोपाल नहोला हाम्रो, बस यस्तै यस्तै गरी सोधिहाल, यस्तै यस्तै गरी सोधहाल नहोला हाम्रो, यादको जङ्गलबाट निस्कन सकिने छैन। हुनसक्छ कहिल्यै बोलचाल नहोला हाम्रो, वृन्दावन गोपिनी गोपाल नहोला हाम्रो, यस्तै यस्तै गरी सोधहाल नहोला हाम्रो, यादको जङ्गलबाट निस्कन सकिने छैन। हुनसक्छ कहिल्यै बोलचाल नहोला हाम्रो। जो जससँग सम्बन्धित छ यति भनौँ। शङ्कर गेवाली सर पोखराका मुक्तकार ढिला भयो भन्नुभयो, केही छैन, अझै पनि मसँग 10वटा मुक्तकहरू बाँकी छन्, सबै सुकुमार मुक्तकहरू सुनाउँछु। मेरो लाइभमा जोडिनुहुने, मलाई समय दिनुहुने सबै सबैप्रति म आभार त छँदैछु, आभारी त छँदैछु। क्रमशः 16को मुक्तक सुनाउँछु। चामल पानी र आगो भात हुन पनि, चामल पानी र आगो भात हुन पनि, घाम डुबेर साँझ ढल्छ रात हुन पनि, चामल पानी र आगो भात हुन पनि, घाम डुबेर साँझ ढल्छ रात हुन पनि, देह पनि चाहियो र चाहियो यो दुनियाँ, देह पनि चाहियो र चाहियो यो दुनियाँ, प्रणयको सुगन्ध र फुलपात हुन पनि, चामल पानी र आगो भात हुन पनि, घाम डुबेर साँझ ढल्छ रात हुन पनि, देह पनि चाहियो र चाहियो यो दुनियाँ, प्रणयको सुगन्ध र फुलपात हुन पनि। मैले प्रणयको एउटा मुक्तक राखेँ, दर्शनमा रुचि छ। क्रम सङ्ख्या 17मा पुगेँ म। मलाई यहाँले आज अलि सानो सुनिरहेको छौँ भन्नुभएको छ। क्रम सङ्ख्या 17को मुक्तक सुनाउँछु। नगर्नेहरूको होस् गर्नेहरूको होस्, नगर्नेहरूको होस् गर्नेहरूको होस्, चढ्नेहरूको होस् वा झर्नेहरूको होस्, नगर्नेहरूको होस् वा गर्नेहरूको होस्, चढ्नेहरूको होस् वा झर्नेहरूको होस्, चेतना जीवनको बाटो एउटै हुँदैन, चेतना जीवनको बाटो एउटै हुँदैन। बाँच्नेहरूको होस् वा मर्नेहरूको होस्, नगर्नेहरूको होस् वा गर्नेहरूको होस्, चढ्नेहरूको होस् वा झर्नेहरूको होस्, चेतना जीवनको बाटो एउटै हुँदैन, बाँच्नेहरूको होस् वा मर्नेहरूको होस्। क्रम सङ्ख्या 17, सिग्देल भरत। यहाँ हाम्रो भरत सिग्देल सरले भन्नुभयो कतिपय श्रोताको नेट समस्याले सानो वा स्पष्ट सुन्न सकिएको हुनसक्छ, चन्द्रागिरीमा चाहिँ राम्रोसँग सुनिएको छ भन्नुभयो। मैले आवाज बढाउँदा म अलि थकित पनि भएँ। वास्तवमा मैले सामान्य आवाजमा भने पनि सुनिनुपर्ने हो, किनभने म ल्यापटपको एकदम नजिक छु। विश्व दर्शन ढुङ्गाना चितवनदेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आफ्नो 95औं लाइभमा छु म। आजका 25 मध्ये मैले 17वटा मुक्तक सुनाएँ, 8वटा मुक्तकहरू बाँकी छन्। म क्रमशः 18को मुक्तक राख्छु। पृथ्वी तारा घाम यी सब यस्तै हुन्, पृथ्वी तारा घाम यी सब यस्तै हुन्, तलब ज्याला काम यी सब यस्तै हुन्, पृथ्वी तारा घाम यी सब यस्तै हुन्, तलब ज्याला काम यी सब यस्तै हुन्। पक्कै सोचे होलान् चिहानमा सुत्नेहरूले, पक्कै सोचे होलान् चिहानमा सुत्नेहरूले, सम्मान उपाधि नाम यी सब यस्तै हुन्। पृथ्वी तारा घाम यी सब यस्तै हुन्, तलब ज्याला काम यी सब यस्तै हुन्। पक्कै पनि सोचे होलान् चिहानमा सुत्नेहरूले, पक्कै सोचे होलान् चिहानमा सुत्नेहरूले, सम्मान उपाधि नाम यी सब यस्तै हुन्। जीवनको नश्वर जीवनको अन्त्य हुने सत्यलाई सधैँ लेखिरहन मन लाग्छ मलाई। क्रम सङ्ख्या 19 मा पुगेँ म। भाइजीलाई पनि कार्यक्रममा स्वागत छ, अत्यन्त ढिला। क्रम सङ्ख्या 19 मा पुगेँ म। क्रम सङ्ख्या 19 को मुक्तक सुनाउँछु। धन्यवाद विशी सर, ढिलो हुनुभयो, अवश्य ढिलो हुनुभयो। क्रम सङ्ख्या 19 को मुक्तक सुनाउँछु। रोपेपछि फल्ला कि आश लाग्दो रहेछ, रोपेपछि फल्ला कि आश लाग्दो रहेछ, जोसँग स्वार्थ मिल्छ खास लाग्दो रहेछ। रोपेपछि फल्ला कि आश लाग्दो रहेछ, जोसँग स्वार्थ मिल्छ खास लाग्दो रहेछ। जो मौन हुन्छन् सत्यको अवसान हुँदा, जो मौन हुन्छन् सत्यको अवसान हुँदा, सास फेरे पनि ती लास लाग्दो रहेछ। रोपेपछि फल्ला कि आश लाग्दो रहेछ, जोसँग स्वार्थ मिल्छ खास लाग्दो रहेछ। जो मौन हुन्छन् सत्यको अवसान हुँदा, सास फेरे पनि ती लास लाग्दो रहेछ। रमेश राज अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफ्नो 95औं लाइभमा मैले केवल 6वटा मुक्तकहरू वाचन गर्न बाँकी छ। क्रम सङ्ख्या 20 मा पुगेँ म। क्रम सङ्ख्या 20 को मुक्तक सुनाउँछु। कदाचित मैले बिचमा यहाँको नाम देखिनँ र सम्बोधन गरिनँ भने क्षमा गर्नुहोला। यहाँहरू सबैप्रति मेरो विशेष नमन छ, आभार छ, श्रद्धा छ। लेख्यो चित्त बुझ्दैन, फाल्न मन लाग्छ फालिन्छ। लेख्यो चित्त बुझ्दैन, फाल्न मन लाग्छ फालिन्छ। पुरा नहुने सपना कति पाल्न मन लाग्छ पालिन्छ। लेख्यो चित्त बुझ्दैन, फाल्न मन लाग्छ फालिन्छ। पुरा नहुने सपना कति पाल्न मन लाग्छ पालिन्छ। बाटो असाध्यै दुरूह हुन्छ, अनेक व्यवधान आउँछन्। बाटो असाध्यै दुरूह हुन्छ, व्यवधान आउँछन्। आफ्नै पाइलाहरू हुन्, चाल्न मन लाग्छ चालिन्छ। लेख्यो चित्त बुझ्दैन, फाल्न मन लाग्छ फालिन्छ। पुरा नहुने सपना कति पाल्न मन लाग्छ पालिन्छ। बाटो असाध्यै दुरूह हुन्छ, व्यवधान आउँछन्। आफ्नै पाइलाहरू हुन्, चाल्न मन लाग्छ चालिन्छ। चरैवेति चरैवेति भन्छन् संस्कृतमा, हिँडिरहु हिँडिरहु। मसँग अब यति मुक्तकहरू बाँकी छन् आजका, केवल 5वटा। क्रम सङ्ख्या 21 मा पुगेँ म। क्रम सङ्ख्या 21 को मुक्तक सुनाउँछु। जीवन त चल्ने रहेछ दुई जोर लुगामा पनि। जीवन त चल्ने रहेछ दुई जोर लुगामा पनि, मूल्य त होला तर सुगन्ध हुँदैन मुगामा पनि। जीवन त चल्ने रहेछ दुई जोर लुगामा पनि, मूल्य त होला तर सुगन्ध हुँदैन मुगामा पनि। आफ्नै सुगन्धले चिनियोस् कवि कलाकार, आफ्नै सुगन्धले चिनियोस् कवि कलाकार, अनुकरण गर्ने कला हुन्छ मैना सुगामा पनि। जीवन त चल्ने रहेछ दुई जोर लुगामा पनि, मूल्य त होला तर सुगन्ध हुँदैन मुगामा पनि। आफ्नै सुगन्धले चिनियोस् कवि कलाकार, अनुकरण गर्ने कला हुन्छ मैना सुगामा पनि, जो जससँग सम्बन्धित छ। यो मुक्तक समर्पित गरेँ तिलक लामिछाने भैरवादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार गरेँ। म क्रम सङ्ख्या 22 मा पुगेँ। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। प्रत्येक लाइभमा 25वटा मुक्तक म आफैले लेखेका मुक्तकहरू मात्र सुनाउँछु। प्रत्येक महिनाको अन्तिम हप्ता भरिसके 27 गते, असार 31 गते आज अर्जेन्टिना र बेलायत बीच हुने विश्वकप फुटबलको सेमिफाइनल पनि हेर्नु छ, यहाँहरू पनि हेरिरहनु भएको होला। किन होला समयले चलाएको यसरी, क्रम सङ्ख्या 22 को मुक्तक हो। किन होला समयले चलाएको यसरी, किन होला आफैलाई जलाएको यसरी, किन होला समयले चलाएको यसरी, किन होला आफैलाई जलाएको यसरी, नबुझी यो संसार नचिनी आफैलाई। दोहोऱ्याउँछु, किन होला समयले चलाएको यसरी, किन होला आफैलाई जलाएको यसरी, नबुझी यो संसार नचिनी आफैलाई, किन होला जिजीविषा गलाएको यसरी, किन होला समयले चलाएको यसरी। एउटा समकालीन मुक्तक राख्ने प्रयास गरेँ। अन्तिम अन्तिममा छु, मसँग केवल 3वटा मुक्तकहरू बाँकी छन्। क्रम सङ्ख्या 23 मा पुगेँ म। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु मेरो देशको लागि। कोही जरुर हुनुपर्छ जसले भड्कायो हामीलाई, कोही जरुर हुनुपर्छ जसले भड्कायो हामीलाई, गल्ती गल्तीमा समयले चड्कायो हामीलाई। कोही जरुर हुनुपर्छ जसले भड्कायो हामीलाई, गल्ती गल्तीमा समयले चड्कायो हामीलाई। हिमालको बाटो हुँदै छुन खोजेको हो आकाश, हिमालको बाटो हुँदै छुन खोजेको हो आकाश, इतिहास र वर्तमानले अड्कायो हामीलाई। मैले क्रम सङ्ख्या 23 को मुक्तक पनि राखेँ। केवल दुईवटा मुक्तकहरू बाँकी छन्, सुनाउँछु। चन्द्रबहादुर पाल नमस्कार फर्काएँ, काठमाडौँ फर्किसक्नुभयो होला, आज अत्यन्त ढिला हुनुभयो चन्द्रजी।
क्रम सङ्ख्या 24 को मुक्तक, तपाईले मलाई मुक्तकको उत्तर दिनुपर्ने हुन्छ। डढेलो लगाएर नसोध वनमा के छ, डढेलो लगाएर नसोध वनमा के छ, कमाएर कुत नसोध धनमा के छ। गुरिल्ला झैँ कब्जा गरिसकेपछि मलाई निर्दोष पल्टिएर नसोध मनमा के छ, डढेलो लगाएर नसोध वनमा के छ, कमाएर कुत नसोध धनमा के छ। गुरिल्ला झैँ कब्जा गरिसकेपछि मलाई, गुरिल्ला झैँ कब्जा गरिसकेपछि मलाई निर्दोष पल्टिएर नसोध मनमा के छ। अन्तिम अन्तिम आउनुहुने शारदा दाहाल भण्डारी यहाँलाई पनि नमस्कार फर्काएँ। मैले त मेरो लाइभ सक्न सक्न लागेँ, 9 बजेर 15 मिनट गएको छ, 2 मिनट मात्र यहाँको समय लिन्छु। आज असार 31 गते 2083 साल, जुलाई 15 तारिक सन् 2026। आजको अन्तिम मुक्तक, अन्तिम क्रम सङ्ख्या 25 को मुक्तक सुनाउँछु। देखिन्छ देखिँदैन? देखिएन सायद, बल्ल देखियो। आकाशमा उडेर स्वतन्त्र चङ्गा पनि रहेनछ, आकाशमा उडेर स्वतन्त्र चङ्गा पनि रहेनछ, कसैले नटेकेको कञ्चनजङ्घा पनि रहेनछ। आकाशमा उडेर स्वतन्त्र चङ्गा पनि रहेनछ, कसैले नटेकेको कञ्चनजङ्घा पनि रहेनछ। मैले त कुनै गुनासो गरिनँ बुद्धहरूसँग पनि। आकाशमा उडेर स्वतन्त्र चङ्गा पनि रहेनछ, कसैले नटेकेको कञ्चनजङ्घा पनि रहेनछ। मैले त कुनै गुनासो गरिनँ बुद्धहरूसँग पनि, मैले त कुनै गुनासो गरिनँ बुद्धहरूसँग पनि। शुद्ध खोज्दै हिँडेको थिएँ, गङ्गा पनि रहेनछ। आकाशमा उडेर स्वतन्त्र चङ्गा पनि रहेनछ, कसैले नटेकेको कञ्चनजङ्घा पनि रहेनछ। मैले त कुनै गुनासो गरिनँ बुद्धहरूसँग पनि, शुद्ध खोज्दै हिँडेको थिएँ, गङ्गा पनि रहेनछ। मलाई पनि मन परेको आजका 25 मध्ये एउटा मुक्तक रोज्नु पर्यो भने मैले क्रमसँग 25 का मुक्तक सुनाएँ। यसरी आजका 95औं लाइभमा मैले प्रस्तुत गरेका 25 मध्ये 25 मुक्तकहरू मैले यहाँलाई सुनाएँ। मलाई सधैँ चाहिँ यहाँले समय दिनुभयो, सुन्नुभयो, आउनुभयो। छोटो सूचनामा पनि यहाँहरू सबैको समयका लागि, मायाका लागि, सद्भावका लागि, हौसला प्रेरणाका लागि त म आभारी छु नै, रहन्छु नै। यहाँहरूले बढीमा 5वटा लाइभको लागि समय दिनुभए पुग्छ मलाई। सबै कुरा अनुकूल रह्यो भने हामी साउन महिनाको अन्तिम हप्ता हाम्रो भेट हुनेछ। अब पक्कै पनि यहाँहरूमध्ये कतिले आज विश्वकप फुटबलको सेमिफाइनल खेल हेर्नुहुन्छ। अर्जेन्टिना र बेलायत आफ्नो मनपर्ने टिमको समर्थन गर्दै रमाउनुहोला। र यतिन्जेल मलाई सुन्नुभयो, साथ दिनुभयो, यो 95औं लाइभबाट बिदा माग्ने बेला भयो। यहाँहरू सबैलाई नमस्कार, आभार, शुभरात्रि, नमस्कार।